अहिले सानो
कस्तो मनमुटु भइकन निस्किन गइथिस्। सानो बाबुले के हालत छ आज भोलि मर्ने डर पर्छ। सानो बाबु पानी फनी आउन अस्पताल लगेन।
मम्मीले छोडिसकिसक्यो कि बिरामी भएको? दर्शकवृन्द, यति बेला हामी दाङको घोराई उपमहानगरपालिका 16 ठोक्रिया टोल भन्ने स्थानमा छौँ र जहाँबाट चाहिँ तीनवटा बच्चालाई छोडेर आमा बेपत्ता हुनुभएको छ। सोही यो भिडियो चाहिँ हामी निर्माण गर्दैछौँ। यो दुःखद, एकदम दुःखद भिडियो छ। चुनावी माहौल पनि छ र यो माहौलमा चाहिँ अलिकति गाह्रो छ होइन, सबै नेतादेखि लिएर जनतादेखि सबै चुनावको चटारोमा हुनुहुन्छ। त्यसै यो समयमा पनि बेपत्ता हुनु भनेको अलिकति रहस्यमय पनि छ र त्यसै विषयलाई लिएर हामी चाहिँ सोही छिमेकीहरूसँग छौँ। सुरुमा दिदी नाम भन्नुहोस् त हजुर।
सबैलाई नमस्कार, मेरो नाम कल्पना विक हो।
छिमेकी हुनुहुन्छ है, भाग्ने दिदीको नाम भन्नुहोस्।
छिमेकी आफन्त बहिनी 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 लाग्छ।
मेरो नाम दिलप्रसाद विक हो। भाग्ने चाहिँ मेरो आफ्नै कान्छी साली हुनुहुन्छ। उहाँको नाम चाहिँ रामकुमारी विक हो। अब बच्चाहरू छोडेर कहाँ जानुभयो, आज 10 दिन भइगयो। अब हामीले पहिले पहल त गरेको हो प्रशासनमा, प्रशासनबाट अलि त्यति यो चुनावी माहौलको कारणले अब त्यति अगाडि नबढेको कारणले हामीले चाहिँ मिडियाले हजुरले अलि छिटो खोजिदिनुहुन्छ कि भनेर हजुरले चाहिँ बोलाइरहेका छौँ।
अब बच्चाहरू साना हुनुहुन्छ होइन, साना दुईवटा छोरा अनि त्यसपछि एउटी छोरी है।
हजुर हजुर सर,
बच्चाको अवस्था पनि एकदम गम्भीर रहेछ अहिले।
यो त सानो बच्चा झन् अब धेरै बिरामी भएको छ, हिजोदेखि बिरामी भएको, केही खाएको छैन होइन।
उहाँको के छ फोन सम्पर्क के छ, लाग्ने केही छ कि छैन?
फोन सम्पर्क केही पनि भएको छैन अहिलेसम्म। भागेको दिनदेखि अब केही पनि कहीँ आफन्त जति पनि आफन्त छन् त्यहाँ सबै ठाउँ हामीले फोन गरेर पहल गरिसक्यौँ।
अफ छ मोबाइल अफ।
त्यहाँ चाहिँ कोही पनि कहीँ पनि उहाँ हुनुहुन्न, हाम्रो कन्ट्याक्ट
उहाँको नम्बर चाहिँ के छ, अफ छ कि
अफ छ, उहाँको नम्बर चाहिँ स्विच अफ छ।
अफै छ? के के चलाउनुहुन्थ्यो उहाँले? फेसबुक, इमोहरू यताउता?
फेसबुक, इमो, मेसेन्जर यस्तो चलाएको हेर्थ्यौँ हामीले। अब त्यसमा चाहिँ अब को कोसँग गफ हुन्थ्यो त्यो चाहिँ हामीले थाहा थिएन। मोबाइल चाहिँ अब प्रायः यस्तो बिजी हुन्छ नै वा फोन गरिरहेको छन् भन्ने कुरो थियो। अब हामीले चाहिँ त्यस्तो शङ्कात्मक केही थिएन र बुढाबुढीको झगडाको कारणले गर्दा चाहिँ उहाँले अब यसरी बच्चा बच्ची छोडेर नजानु पर्ने हो होइन, अब गइसक्नु
भनेपछि घरमा झगडा परेको छ के विषयमा? श्रीमानले कुनै कसैसँग फोन गर्छेस् भनेर शङ्का गर्नुहुन्थ्यो कि के विषयमा?
नै यस्तै अब फोन बिजी हुन्थ्यो अरे, अब धेरै बिजी हुन्थ्यो अरे, फोन किन बिजी हुन्छ, फोन नचला तैँले भनेर यही विषयमा उहाँहरूको झगडा भएको भन्ने कुरो सुनेको छु मैले होइन।
भनेपछि केही सामान्य घरको झगडालाई लिएर चाहिँ उहाँ बेपत्ता हुनुभयो।
हजुर, सामान्य नै हो। फोनको अब श्रीमान चाहिँ विदेशतिर, अब यहाँ चाहिँ अब फोनको विषयमा अब झगडा गरेर फोनकै कारणले गर्दा भाग्नुभयो। अब के कारणले भागे अब त्यो चाहिँ अब आफै जान्नुहुन् होइन।
श्रीमान चाहिँ कहिले आउनुभयो विदेशबाट?
आज 3 दिन भयो।
3 दिन भयो।
हजुर
भनेपछि श्रीमती भागेपछि मात्रै श्रीमान आउनुभयो, नत्र भने
हजुर हजुर, श्रीमती भागिसके पनि 2 दिनपछि अब हामीले कहीँ भेटाइहाल्छौँ कि भनेर खबर गरेका थिएनौँ। 2 दिनपछि मात्रै उसले खबर गरेर अब हामीले भेटाउन सक्दैनौँ, के गरी खोज्ने हो होइन, जसरी पनि आउन सक्छस् भने अब जसरी पनि आइज। अब मान्छे भेटेपछि अब आफ्नो मान्छेहरू भेटेपछि बच्चा बच्ची राम्रो भएपछि त पछि अब पैसा त फेरि कमाउला भनेर चाहिँ उहाँले अब जसरी पनि आउन पठाएको, इमर्जेन्सीमा आएको छु भन्छ होइन।
अब तपाईँहरू छिमेकी पनि हुनुहुन्छ, आफन्त पनि हुनुहुन्छ होइन, के के थाहा छ उहाँको?
मेरो भाइ हो आफ्नै। हजुर,
तपाईँको झन् आफ्नै साली हुनुहुन्थ्यो होला, केही आशंका छ कोहीसँग फोन गर्ने यताउता केही भएको आशंका छ कि छैन?
यस्तो आशंका त मलाई त आफैले त केही पनि थिएन। उनले आफ्नो मुखबाट चाहिँ अब भाग्छु, एक दिन छोडेर जान्छु, यसो झगडा भइरहेछ, टर्चर भइरहेछ, मलाई फोनबाट गाली गरिरहेछन् भन्ने यस्तो कुरा चाहिँ गर्थे होइन। तर हामीले यस्तो शङ्का चाहिँ छैन, योसँग फोन गर्ने यताउता मलाई चाहिँ थाहा छैन है, थाहा नभएको कुरो अब के गर्नु।
ए भनेर अब भागेको दिन चाहिँ मैले 4 बजे देखेको हो भनेर पनि अगाडि अफ क्यामेरा भन्नुभएको थियो। दिदी पनि हुनुहुन्छ साथमा। दिदी हजुरको नाम भन्नुहोस् त।
नमस्कार, मेरो नाम सरिता सुनार हो। मैले चाहिँ यहीँ बस पार्कमा 4:30 बजेदेखि उता म तुलसीपुर चोकदेखि आइरहेको थिएँ अटोमा। अटोमा आउँदाखेरि नि त्यहाँ बेनाजुको पसलमा बसिरहनु भएको थियो। त्यसकै थोरै पछाडि चाहिँ 5 बजी चाहिँ गराएर दिदीले सोद्धाखेरि सिमानाको मम्मी अझैसम्म आएको छैन अनि कहीँ देख्यो हो भनी भन्नुभयो। मैले देख्न 4:30 बजे चाहिँ त्यही पसलमा बसेको देखेँ भने म यति नै हो, अरू केही होइन।
ए भनेपछि पसलमा देख्नुभयो। अब तपाईँ छिमेकी पनि पर्नुभयो, आफन्त केही पर्नुहुन्छ कि नै उहाँको?
दिदी हुनुहुन्छ।
तपाईँको दिदी हो भागेको।
हजुर, यहाँ दिदी बेनाजु हामी सबै आफन्त हो।
भनेपछि के थाहा छ तपाईँले, केही बुझ्नु भएको छ त्यहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो, फोन गर्ने यताउता?
खोइ मलाई त त्यस्तो लागेन। अब हामीसँग पनि नजिकमा थिएनौँ, अब आफू उता हुनुहुन्थ्यो, अब कहिलेकाहीँ उता जानुहुन्थ्यो, जाँदाखेरि पनि अब हामीसँग हिँड्ने यताउति गर्नुहुन्न थियो, अब बाहिर बाहिर जाने बाहिर बाहिर आने गर्नुहुन्थ्यो। अब त्यस्तो त मैले केही थाहै पाइनँ।
उहाँ जो बेपत्ता हुनुभएको छ नि, उहाँको आफ्नै दिदीबहिनी हजुर हो?
यहाँबाट नानी बाबुलाई ठुलो मम्मी घर जाऊ भनी पठाएर रहेछ। अनि पठाएर आफू मम्मी 3 बजीतिर आने गरे भन्थे यिन नानी बाबुहरूले। अनि गयो, गएपछि अब ओरो भाउजू घर बसेर चाहिँ पर गयो मेरो घर पनि बसिन चापी नानी बाबुले दियो। अनि तिमी लौ चापी म रासन हालेर आन्छु पर खोला जान्छु भनिकन गए हो। अनि अब 4-5 बजे 4 बजे 5 बजीतिर फोन हान्दा फोन स्विच अफ बनिगयो। अनि त्यो भन्दा अब यताउता गर्दा गर्दै हजुर
अनि पसल पनि रहेछ सानो होइन, व्यवसाय पनि गर्नुहुने रहेछ। अब यताउता पसलमा चाहिँ ऋण लगाउने, अलिकति यहाँ पसलमा केही कोही मान्छे आउने त्यस्तो केही बुझ्नु भएको छ?
नै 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 त्यस्तो त केही बुझेको छैन।
पसल पनि भर्खर भर्खरै
भनेपछि श्रीमानले कमाएको पैसा पनि नामिना गरेर जानुभयो कि खालि
नै नै त्यस्तो खर्च पर्च त त्यस्तो मन पर्दो खर्च पर्च त गर्दैन टोटली।
अचानक जानु?
अचानक त्यस्तो त गरिनँ।
भनेपछि फोनहरू पनि चलाउनुहुन्थ्यो, फोन कुराहरू पनि गर्नुहुन्थ्यो।
कुरा गरे त थाहा भएन, म अति बिजी हुन्थ्यो ती हो। कहिले कहिले फोन हान्दाखेरि व्यस्त भन्दा त धेरै जस्तो व्यस्त भन्थ्यो। अनि कसरी गर्छु के गर्छु फोन त्यो थाहा भएन,
दिने कुरा चाहिँ थाहा भएन। यो मान्छेसँग फोन गर्छ भन्ने चाहिँ हामीले टठ्याङ्गै थाहा भएन।
थाहा भएन।
अब भन्नुहोस्, अब जहाँ हुनुहुन्छ जस्तो तपाईँको त आफ्नै बहिनी
मेरै बहिनी
कहाँ छ के छ अनि जसरी पनि बच्चा बच्ची सम्झेर फर्क्यो यताउता बनाएको
अब भन्नुहोस्, तपाईँले अनुरोध गर्नुहोस्, यस्तो साना बच्चाहरूको बिजोग भइरहेछ होइन, अब जहाँ भए पनि जस्तो अवस्थामा भए पनि सम्पर्कमा आइदिनु भनेर अनुरोध गर्नुहोस् है त।
बच्चाहरू साना छन्, जता छ जता भए नि जहाँ भए नि सम्पर्कमा जसरी भए नि आइदिए। अनि बच्चा बच्चीको टिट लाग्ने हट्टी बेपत्ता नगर।
अहिले सानो
कस्तो मनमुटु भइकन निस्किनु गइथिस् सानो बाबुले के हालत छ आज भोलि मर्ने डर पर्छ। सानो बाबु पानी फोनी आउनु अस्पताल लग्यौँ, कस्तो छ के छ कहाँ मरेछ जस्तै पनि सम्पर्कमा आ।
एकदम बिजोग रहेछ अहिले, बच्चा पनि बिरामी हुनुहुन्छ होइन, सानो सबभन्दा कान्छो छोरा हो है।
सबभन्दा दोकान चाहिँ छोरा। अस्ति बेला त राम्रै थियो, खाने खेल्ने गर्थ्यो। आमा जता गए पनि अब त्यस्तो गए पनि मरेन जिउँदो गयो भने त गुइको छोरपाल झन् राम्रै थियो। अब यस्तो हिजोबाट यस्तो भएको छ कि अब लाथ्याङ लुथ्याङ गर्छ, डाँट उहीँ खान्छ।
ए आमा बेपत्ता भइसकेपछि यस्तो भएको
आमा बिपत्ता भए बेला त यस्तो थिएन, अलि राम्रै थियो।
2 दिन भयो बच्चाले 2 दिन भयो।
2 दिन भयो यस्तो भएको,
भनेपछि अहिले बिरामी भएको 2 दिन भयो।
2 दिन भयो।
के के बाबुले खाना नखाने के के छ उहाँलाई?
खान नखाने त केही खान्न, खाए पनि पच्दैन, सबै फाल्छ।
खाना केही पनि खाएको छैन, जति खाए पनि फालिहाल्छ। अनि बेला बेलामा बेहोस भइरहेछ, डाँडा खाइरहेछ होइन।
हजुर
भनेपछि एकदमै दुःखद, यो अलिकति भनौँ न दुःख लाग्दो अवस्था देखियो यहाँ आउँदाखेरि होइन। अब 3वटा बच्चालाई छोडेर जुन यसरी जानुभएको छ होइन, पक्कै पनि यो समाचार हेरिसकेपछि कसै न कसैले सम्पर्कमा ल्याउनुहुन्छ अथवा स्वयं आफैले फोन गर्नुहुन्छ कि भन्ने आशा गरौँ हामी पनि होइन।
हजुर
जे होस् उहाँहरू जो उहाँको श्रीमान, त्यसपछि तपाईँहरू छिमेकी आफन्तसँग पनि हामीले जान्न खोज्यौँ उहाँको बारेमा के के थियो, कस्तो थियो उहाँको स्वभाव बारेमा होइन।
हजुर
अन्तिममा उहाँ चाहिँ तपाईँको श्रीमान, हजुरले पनि भनिदिनुहोस्, तपाईँको साली
हजुर।
हजुर हजुर, मेरो साली हुनुहुन्छ। अनि जुनसुकै ठाउँमा भए पनि जसरी पनि सम्पर्कमा आइजाऊ होइन। अब कोहीसँग गएको छौ भने पनि जसरी पनि सम्पर्क आइदेऊ होइन। हामीलाई सबैले टेन्सन भइरहेछ।
जे भए पनि यो ठाउँमा छु भन्ने तपाईँहरूलाई जानकारी चाहियो।
हजुर हजुर, एकदम
सम्पर्कमा आएपछि
जुनसुकै कुनामा भए पनि जानकारी हुनु पऱ्यो हामीलाई। सबै उनको आमा बहिनी, आमा दिदी बहिनी लगायत सबैले एकदमै पीडा भइरहेछ कि। त्यही भएर माइततिर पनि अब सबै आमा बुवाहरू पनि रोइरहेछन्, माथि पहाडतिर हुनुहुन्छ।
माइततिर पनि पहाड कुन ठाउँ
पहाड रुकुम कोर्जा 8 नम्बरमा हुनुहुन्छ। अनि सबैले पीडा भइरहेको कारणले गर्दा अब जुनसुकै अब अर्काकै साथ लागेको भएपनि हामीले जसरी पनि कन्ट्याक्ट चाहियो। यस्तो जिउँदै छन् भन्ने, अब मरेछन् कि जिउँदै छन् थाहा छैन नि त हामीलाई आजसम्म। त्यही भएर सम्पर्क जसरी पनि हाल्ने अनुरोध गर्छु होइन। सबै अब हाम्रो मिडिया जति पनि हेर्ने साथीभाइहरूले सेयर कमेन्ट गरेर होइन सक्दो छिटो पुऱ्याइदिनु होला होइन।
एकदमै पीडा हुनुहुन्छ, पीडामा हुनुहुन्छ तपाईँहरूको परिवार चाहिँ होइन। अब सानो भिडियो चाहिँ राखिदिएका छौँ। सम्पर्कमा आउनुभयो भने तुरुन्तै हामीले पनि तपाईँहरूलाई
यहाँ दिदीले पनि सोधिदिनु होला।